हर्क साम्पाङले देश बनाउँछ बनाउँदैन, प्रचण्डले बनाउँछ बनाउँदैन, रबि लामिछानेले बनाउँछ देश बनाउँदैन, बालेन शाहले बनाउँछ देश बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन? आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने।
फेरि यो देशलाई बनाउनको लागि हामी जस्तो युवाको खाँचो छ। विशेष गरेर देशलाई उन्नति प्रगतिको उसमा लाने हो भने हामीले श्रम गर्नै पर्छ। श्रमबाट मात्र देश बन्छ भन्ने जुन मेयर हर्क साम्पाङको अभियान छ, त्यो अभियानलाई चाहिँ हामीले मन परेको हुनाले र यो अभियानमा हामी सबै जोडिनु पर्दछ। यो
श्रमदाता हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश।
श्री पञ्चज्ञानी कन्या माध्यमिक विद्यालयबाट पनि यति बेला विद्यार्थी भाइ बहिनीहरू आइराख्नु भएको छ।
यता जाउँ न त।
फेरि फेरि।
फेरि यो देशलाई बनाउनको लागि हामी जस्तो युवाको खाँचो छ। विशेष गरेर देशलाई उन्नति प्रगतिको उसमा लाने हो भने हामीले श्रम गर्नै पर्छ। श्रमबाट मात्र देश बन्छ भन्ने जुन मेयर हर्क साम्पाङको अभियान छ, त्यो अभियानलाई चाहिँ हामीले मन परेको हुनाले र यो अभियानमा हामी सबै जोडिनु पर्दछ। यो देश हामी सबैको हो, यो धरान हामी सबै धराने जनताको हो। त्यसले गर्दाखेरि यो धरानले बनाउनको लागि पनि तमाम हामी युवाहरू एक भएर मात्र बन्छ भन्ने हिसाबले हामी आएको हो।
भनेपछि यसभन्दा अगाडि जनता समाजवादी पार्टीले हर्क साम्पाङलाई सघाउनु हुँदैन, जानु हुँदैन रोकिएको थियो, अर्थ लाग्छ?
त्यो होइन, तर त्यहाँका नेताहरूले चाहिँ अलिकति प्रगतिशील रूपमा जाने अभियान चाहिँ उहाँले ल्याउन सक्नु भएन। तर हामी चाहिँ हिजै पनि हाम्रो हर्क मेयर साहबको अभियानलाई त हामीले सहयोग गर्दै आएकै थियौँ। तर आज चाहिँ अलिक औपचारिक रूपमै पहिचानवादी मोर्चा चाहिँ आएको छ होइन। यो जुन अभियान चाहिँ हामी सबैको हो भन्ने हिसाबले नै आएको हो।
व्यक्तिगत रूपमा भनेपछि यसभन्दा अगाडि आइयो, तथापि संस्थागत रूपमा आइएन।
संस्थागत रूपमा हामी थिएनौँ, तर अहिले चाहिँ हामी संस्थागत रूपमै यो अभियानमा जोडिनुपर्छ भन्ने हो।
तत्कालीन अवस्थामा यस्ता कुरोहरू निकै नै पार्टीभित्र रडाको मचिएको थियो। अहिले चाहिँ भनेको चाहिँ क्लियर भएको अब
अहिले त हामी अहिले होइन, पहिला पनि हामी पहिचानको मुद्दाको लागि तपाईँलाई थाहा छ, सबैभन्दा पहिचानको आन्दोलनमा हिँड्ने नेतृत्व गर्ने त हामी नै त थियौँ। त्यसले गर्दा हामी पहिचानको आन्दोलनमा सधैँ पनि थियौँ र यो प्रगतिशील अभियानमा हामी जहिले पनि अगाडि रहन्छौँ। जस्तै अब तपाईँले देखिरहनु भएको छ नि, अब तमाम युवाहरू आउनु भएको छ, यो अहिले मात्र, अब हामी निरन्तर हुन्छौँ। यो प्रत्येक शनिबार सोमबार भनेर जुन रूपमा अब मेयर साहब अगाडि बढिराख्नु भएको छ होइन। अस्ति यहाँ शुक्रबार उहाँको जुन अहिले लागु पदार्थबाट दुर्व्यसनीबाट रोक्नको लागि अभियान चलाउनु भयो, त्यहाँ पनि हामी यहाँ आएका थियौँ होइन। नदेख्ने एउटा कुरो, तर हामी निरन्तर आइरहेका छौँ समय मिलाएर।
ताप्लेजुङमा हजारौँ वर्ष पालिएको रुखहरू कटान भयो, तर फेरि हामी धरानमा जिरोबाट सुरु गर्दैछौँ।
त्यो ताप्लेजुङमा एकात्मकवादी जो यो देशले ध्वस्त बनाउन खोज्छ ती सामन्तहरू, त्यो पुँजीवादीहरूले त्यहाँ हजारौँ दस हजारौँ गुराँसको रुख काट्ने काम गरे, तर भर्खरै हामीले वृक्षारोपण गऱ्यौँ।
तर माथि त अब माथि त खरबौँको त्यत्रो योजना आउँदाखेरि त काट्दा त के भयो त?
उहाँले ढाल्ने काम गरे, हामीले चाहिँ वृक्षारोपण गर्ने रोप्ने काम चाहिँ हामीले गरिराखेका छौँ
खरबौँको केबल कार कुद्दैछ नि ताप्लेजुङमा।
होइन। एउटा व्यक्तिको कुदेर भएन नि, त्यहाँको समुदायले के पाउँछ, त्यहाँको जनताले के पाउँछ?
हामी एउटै के अरे व्यक्तिले धनाढ्य अरबपति बनाउन लागिराखेको छौँ कि समग्र देशलाई, समग्र जनतालाई चाहिँ होइन धनाढ्य बनाउन चाहिँ हामी लाग्ने हो। त्यसले गर्दा हाम्रो विरोध चाहिँ जो चन्द्र ढकाल एक्लैले त्यहाँ चाहिँ एउटा चाहिँ ठुलो सम्पत्ति आर्जन गर्नको लागि चाहिँ एउटा त्यहाँ भ्रष्टाचार गरेर त्यहाँ चाहिँ हजारौँ रुखहरू काटेर, गुराँसको रुखहरू काटेर चाहिँ जो काम गरिरहेको छ त्यो हाम्रो के अरे विरुद्धमा छ, हाम्रो समुदायको विरुद्धमा छ, देशको विरुद्धमा छ। त्यो फेरि मुकुमलुङ भनेको त एउटा आस्थाको केन्द्र हो, एउटा विश्वासको केन्द्र हो, त्यो धार्मिक स्थल हो। त्यहाँ रुखहरू काटिनु हुँदैन, त्यहाँ फोहोर बनाइनु हुँदैन। त्यसले गर्दा त्यो ठाउँलाई त्यही रूपमा हामीले छोड्नुपर्छ भन्ने हाम्रो बयान हो।
ताप्लेजुङमा पनि व्यापक
देश पानीबाट हाहाकार छ, धरान हाहाकार छ होइन। त्यसले गर्दा हामीले वृक्षारोपण गर्नुपर्छ, पानीको मानहरू हामी निकाल्नु पर्ने हुन्छ होइन। यो अभियानमा हामी जोड्नु पर्दछ। यसलाई चाहिँ हरियाली, अब धरानले एउटा हरियाली बनाउनको लागि पनि अहिले हामी यो अभियानमा जोडेका छौँ।
पहिचानवादी युवाहरू धरान
नै यो प्रगतिशील काममा हाम्रो सहयोग हुन्छ, हामी सबै लाग्छौँ।
कहाँ कहाँ त्यस्तो योजनाहरू छ? अब लगभग लगभग हामी असारको दोस्रो हप्तामा छौँ, साउन भदौ लगभग लगभग अढाई महिना अझ बाँकी छ। अढाई महिनाभित्र कहाँ कहाँ त्यस्तो गर्ने योजना के छ, तयारी के के हुँदैछ?
हाम्रो जति पनि यो खालका अभियानहरू छ, वृक्षारोपणको अभियान, श्रमको अभियानहरू, त्यहाँ जति पनि नेपालमा भएको कामहरूमा हाम्रो सहभागी हुन्छ। र विशेष गरेर पहिचानवादी मोर्चा चाहिँ एउटा राजनीतिक सङ्गठन भएको हुनाले पहिचानको मुद्दाले स्थापित गर्नको लागि चाहिँ बनेको एउटा सङ्गठन भएको हुनाले यो मेचीदेखि महाकालीसम्मको अभियानमा हामी निरन्तर अहिले छलफलमा छौँ। जस्तै अहिले नेपालमा देखिरहनु भएको छ यो कोशी नाम खारेजी जो अहिले प्रदेश नम्बर 1 खुना नम्बर संयुक्त सङ्घर्ष समितिले चलाइरहेको छ, त्यो अभियानमा हाम्रो निरन्तर जोडेका छौँ। र तामसालिङको अहिले अभियान जो सङ्घर्ष समिति चलिरहेको छ त्यो तामसालिङको अभियानमा पनि हाम्रो पहिचानवादी मोर्चा जोडिरहेको छ। त्यसै गरेर थरुहट, तमुवान, तामसा के अरे मगरातको के अरे जो अहिले सङ्घर्ष समिति बनाएर चाहिँ एउटा आन्दोलित छ, त्यहाँ पनि हाम्रो मोर्चा चाहिँ आबद्ध भएर चाहिँ सहयोग गर्दै अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि आन्दोलन सँगसँगै यस्ता प्रगतिशील कामहरू पनि हामी गर्दै जानुपर्छ। विकासको कामहरूलाई पनि हामीले चाहिँ सहयोग के अरे विकासको कामहरूमा पनि हामी चाहिँ आबद्ध भएर चाहिँ यो देशलाई चाहिँ उन्नति प्रगतिमा लानुपर्छ भनेर हामी हरेक प्रगतिशील कुराहरूमा, परिवर्तनका कुराहरूमा चाहिँ पहिचानवादी मोर्चा जोडिनेछ र जोड्दै अगाडि बढिरहेको छ।
नमस्कार सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो चाहिँ नि वृक्षारोपण कार्यक्रममा। आज श्रमबार परेको छ होइन, असार 15 पनि आज माटो छुने दिन, हिलो छुने दिन आफैमा पनि हो। र आजको दिनमा चाहिँ नि हामीले यो श्रम संस्कृति पार्क क्षेत्र भन्छु म यसलाई होइन, यसरी नामाकरण गरिएको छ। यो श्रम संस्कृति पार्क क्षेत्रभित्र हामी चाहिँ नि वृक्ष रोप्नका लागि यहाँ उपस्थित भएका छौँ। सबैजनालाई हार्दिक धन्यवाद छ मेरो सबैजनालाई। हामीले बिरुवा किन रोप्नुपर्ने भन्ने बारेमा भनिराख्नुपर्ने आवश्यकतै छैन होइन। पानीको मुहान सुक्दै गएको छ, खडेरी लम्बिएको छ, गर्मी बढिरहेको छ होइन, प्रत्येक साल गर्मी बढ्दो छ। त्यसो भएको कारणले गर्दाखेरि होइन, त्यसो भएको कारणले गर्दाखेरि हामीले बिरुवा रोप्नुपर्ने हो भन्ने हामीलाई थाहा छँदैछ। शुद्ध अक्सिजन प्राप्त गर्नका लागि बिरुवा रोप्नुपर्ने हो भन्ने पनि हामीलाई थाहा छ होइन। तपाईँको चाहिँ नि पृथ्वी वर्षै पछि तातिँदै गइराखेको छ भन्ने चाहिँ नि अब वैज्ञानिकहरूको त्यो खालको चाहिँ नि राय छ। त्यसले गर्दाखेरि अब शीतल होस्, सबैजना सबै प्राणी बाँच्न पाऊँ भन्ने खालको चाहिँ नि उद्देश्यका साथ, अत्यन्तै नेक उद्देश्यका साथ वृक्षारोपण गर्ने काम हामी गर्दै आइरहेका छौँ। हामीले विगत 2 सालमा थुप्रै बिरुवा रोपेका छौँ। यो सम्पूर्ण क्षेत्रमा हाम्रो बिरुवा छ, ठुलो एरियामा। र यसपालि पनि हामीले चाहिँ नि अस्तिको हप्तादेखि बिरुवा रोप्ने कार्यक्रमहरू सुरु गरिरहेका छौँ र आज हामी बिरुवा रोप्न जान्छौँ होइन। ठुल्ठुलो कुराहरू म यहाँ गर्न आज चाहन्न, समय पनि छैन। हाम्रो श्रमदाताहरू अझै आइसक्नु भएको छैन। आउने क्रम हाम्रो दिनभरि नै जारी रहन्छ र दिनभरि नै हामी बिरुवा रोपि नै रहन्छौँ। र अब हाम्रो यो बिरुवा रोपाई कार्यक्रमलाई व्यवस्थापनका लागि, व्यवस्थित गरिदिनका लागि भनेर चाहिँ हामीले हाम्रा अगुवाहरू है, हाम्रा चाहिँ नि ध्यान दिएर सुनौँ है, अगुवा श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो चाहिँ नि अनुरोध छ, तपाईँहरूले चाहिँ मैले के गर्नुपर्छ भनेर भनेको छु, त्यो कुराहरू ठ्याक्क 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 गर्ने हो। यो बिरुवा रोप्ने आजको कार्यक्रममा दुईवटा विद्यालयहरूको सहभागिता छ। एउटा डिपो स्कुल धरान 18 र अर्को चाहिँ पञ्चकन्या स्कुल, पञ्चकन्या मावि धरान 17। दुईजना हामी लाइक दुईवटा विद्यालयहरूको सहभागिता आज रहेको छ। नानीहरूको उल्लेख्य उपस्थिति मैले यहाँ देखिरहेको छु। तपाईँहरू सबैजनालाई हार्दिक स्वागत छ। श्रमदाताहरूले उहाँहरूलाई ताली बजाएर स्कुल्सलाई होइन स्वागत गरिदिनुको लागि अनुरोध गर्छु। नानीहरूले बिरुवाको महत्त्व बुझ्नु भएको छ, पढ्नु भएको छ। पढेर मात्रै पनि हुँदैन होइन, लेखेको कुरा पढेर मात्रै पनि हुँदैन, त्यसलाई चाहिँ व्यवहारमा उतार्नका लागि हामी आज यहाँ उपस्थित भएका छौँ। र विद्यालयहरूलाई सहभागिताका लागि धन्यवाद छ र विद्यार्थीहरूलाई चाहिँ यहाँसम्म गाइड गरेर ल्याउनु हुने विद्यालयका प्रधान अध्यापक, व्यवस्थापक, सञ्चालक सबैजना जो जति यहाँ उपस्थित हुनुभएको छ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र श्रमदाताहरू नियमित रूपमा हामीले श्रम गरिरहेका छौँ। श्रमदाताहरूलाई मेरो हार्दिक सलाम छँदैछ। म आफै पनि श्रमदाता हुँ है। हामीले थुप्रै श्रम गरेका छौँ र श्रमले के के गर्यौँ भन्दा यो त फेरि त लामो सुर्याइराख्नु हुने म चाहन्छु। हामीसँग आज पहिचानवादी मोर्चा भनेर चाहिँ टी सर्ट लगाएर आउनुहुने हाम्रा दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई है। यसरी नै हामी विभिन्न ठाउँबाट यहाँ आएको हुन सक्छौँ। उहाँहरू सबैजनालाई धन्यवाद छ। धरानभित्रका, धरान बाहिरका सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी माथि कसरी जान्छौँ भन्ने बारेमा चाहिँ निकै माथि जानुपर्छ, तर त्यत्रो साह्रै माथि पनि होइन होइन, ठिक ठिकै छ दूरी। यो प्लास्टिकका झोलाहरूमा होइन चार पाँचवटा चार पाँचवटा बिरुवा बोकेर जान्छौँ हामी माथि। यहाँ तपाईँको चाहिँ यही पार्क परिसरमा काम गर्नुहुने दिदीबहिनीहरू पनि हुनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। विशेष तपाईँहरूको भूमिका र अगुवाई गर्ने अगुवा श्रमदाताहरूको भूमिका रहन्छ। ध्यान दिनु भई छुट्छ भरे मिस्टेक हुन्छ। तपाईँहरूको ठुलो भूमिका रहन्छ यो हाम्रो श्रमदान अभियान कार्यक्रमलाई चाहिँ व्यवस्थापन गर्नका लागि। त्यसो भएको कारणले अब माथि जति बोकेर जान्छौँ, बिरुवा बोकेर जान्छौँ, त्यस पछाडि यहाँ बाँकी जति रहन्छ त्यो बिरुवालाई निलो गाडी हाम्रो छ होला होइन, खानेपानीको गाडी आयो कि आएन कोनी मैले देखाएको छुइनँ है, त्यो गाडीमा लगाएर माथि चाहिँ माथि जहाँसम्म यो अल the way बाटो जाँदैन माथिसम्म, जहाँसम्म जान्छ त्यहाँसम्म लिएर के अरे त्यहाँबाट चाहिँ नि हामीलाई होइन टाइम टु टाइम फोन मार्फत सम्पर्क गरेर हुन्छ कसरी हुन्छ बिरुवा माथि ल्याउने काम हाम्रो हुनेछ। हामी खाजा र केही खाना जस्तो जस्तो होइन, खानै त नभनिहालौँ फेरि अर्को गीत आउँछ र यता मासतिरै होइन हाम्रो चाहिँ नि हुन्छ भरे त्यो पनि हामीले चाहिँ समय मिलाएर के अरे गर्नेछौँ। एकछिन एकछिन त्यहाँ कहाँ कुदेको न हुँदैन है, जाने बेला भएको छैन। एकछिन यता पनि साथीहरू पनि एकछिन जाने बेला भएको छैन, यता आइदिनु यता आइदिनु जाने बेला भएको छैन। आउनु न यहाँ, सुनेकै छैन हामीले है, सुनेकै छैन कुरा होइन। Briefing is not over yet. English पनि बोक्नुहुन्छ त फेरि, इङ्ग्लिसमा ढुङ्गा मात्रै बोक्छ भन्छ, के को ढुङ्गा मात्रै बोक्छ। Briefing is not over yet है। ल के अरे सुन्नु है, अब हामीले बिरुवा रोप्न जाँदा हामी लाइक त्यहाँ माथि जाँदाखेरि चाहिँ यो बिरुवा सबैले बोक्नुपर्छ, कोही पनि रित्तो हिँड्दैन है, सबैले बोक्नुपर्छ। कति सकिन्छ, कसैले अलि धेरै सक्ला, कसैले थोरै सक्ला, त्यो चिज हो है। र हामीसँग खन्ने गैँती, गैँती भन्दो रहेछ जम्पल होइन, खन्ती र काट्ने सिक्कल हुन्छ। हामी बनमारा काट्छौँ, बनमारा, जङ्गलको बिरुवा काट्दैनौँ होइन। त्यसका लागि अगुवाई गर्ने साथीहरूले ध्यान दिनुपर्छ। बनमारालाई होइन साइडमा लगाएर, झाडीझुडीलाई साइडमा लगाएर हामीले त्यहाँ वृक्ष होइन, ठुल्ठुला वृक्षहरू, त्यो बारीको जस्तो वृक्षहरू त्यहाँनिर चाहिँ हामीले होइन रोप्ने हो, बढाउने हो, जङ्गल बनाउने हो क्या त्यो खाली ठाउँमा चाहिँ। र त्यसका लागि हामीले चाहिँ त्यो लगेर जान्छौँ र माथि चाहिँ औजारहरू छोड्दैन, कसैले पनि छोड्दैन, त्यो माथि पनि ब्रेकिङ भइहाल्छ, त्यो चिज हो। अब यहाँ हामी एउटा गीत पनि गाउँछौँ फेरि होइन, अनि मात्रै हाम्रो हुन्छ क्या। त्यसले गर्दा यता साथीहरू नयाँ आउनु भएको थाहा भएन। गीत एउटा गाउँछौँ यहाँ, माथि पनि गाउँछौँ, दिनभरि गीत नाच गाना थुप्रो हुन्छ।
नाटक चाहिँ मञ्चन हुँदैन होला कि तेल पनि ल्याउनु भएको छ भने हुन्छ। यो कस्तो भने यो हाम्रो एकछिन नानीहरू एकछिन एकछिन होइन, don't move है, एकछिन। अब हामी श्रमदानको गीत सुन्छौँ है, त्यही हो। सेफ्टीमा त्यत्रो ठुलो कोका खोलाको पाइप तान्नु गएको जस्तो तपाईँको भिरमा चिप्लिने यो त्यो हुँदैन होइन, सेफ छ, सबै कुरा सेफ छ। तर हामी एउटा गीत चाहिँ सुन्छौँ होला होइन, सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि होइन। श्रमदाताहरू त गायक पनि हो। श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ, श्रमको गीत गाउँछ। हाम्रो देशलाई उठाउनका लागि देशको गीतहरू हामीले गाउँछौँ। सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ भावनामा लेखिएका गीतहरू छन्। गाउने हो? तिनजनाले मात्रै गाउने हो? ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ। ल, अरूले पनि सुनेको छ विद्यार्थीहरूले? छैन। यो चाहिँ सुन्नु है। ल सुरु गरौँ है। ल सबैले गाउनु त आउने जतिले। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, भन्न चाहन्छु होइन, हामी सकेको छैन है, एकछिन नचलौँ फेरि। हामी चाहिँ नि पढ्छौँ, थुप्रै पढ्छौँ, यति धेरै पढ्छौँ होइन, ज्ञानी हुन्छौँ, राम्रो हो। तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने होइन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी सबै किसान हौँ है, हामी सबै के हो त? किसान हौँ होइन। आज किसानलाई सम्मान गर्ने दिन पनि हो, कृषिलाई सम्मान गर्ने दिन पनि हो। त्यसो भएको कारणले गर्दाखेरि देशभर रहेका, म त एउटा किसान भइ नै हालेँ होइन, हामी सबै किसान हौँ र हामी सबै किसानलाई हार्दिक तपाईँको चाहिँ शुभकामना छ। हामीले सधैँभरि अघि गीतले भने जस्तो श्रम रोपेर यो देशलाई लहलह फलाउन सकौँ, यो म भन्न चाहन्छु। नयाँ विद्यार्थीहरू पनि आइपुग्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गरौँ, ताली बजाएर स्वागत गरौँ है। Welcome सबैजना नानीहरूलाई है। हामी थुप्रै नानीहरू चाहिँ आज भेला भयौँ हो यो होइन। तपाईँको देशको भविष्य भनेको युवाहरू नै हुनुहुन्छ, तपाईँहरू जस्तोले चाहिँ देशको माटो छुने होइन, वृक्ष रोप्ने जस्ता कामहरू गर्नुपर्छ भन्ने हो। अब हाम्रो दुई चारवटा नारा हामी लगाउँछौँ होइन, लगाउँछौँ। हाम्रो नारामा कसैलाई मुर्दाबाद भन्दैनौँ, राम्रो खालको छ है। म हुँ श्रमदाता, सुनिन मैले, सुन्दै सुनिन मैले। हो, म हुँ श्रमदाता भन्नु के को लाज है? भ्रष्टाचार गर्नु, चोर्नु पो लजाउनु पर्छ होइन, अनैतिक काम गर्नु पो लजाउनु पर्छ। काम गर्नु के को लाज, श्रमदाता हुँ भन्नु के को लाज? फेरि म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो हलो भनेको देखेको छैन र नानीहरूले, यहाँ पर राखेको छ। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यो हाम्रो मन्त्र हो। यो यसले के भन्यो भन्दाखेरि ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, होइन? Do not expect anybody, होइन, त्यसले देश बनाइदिन्छ भनेर हर्क साम्पाङले देश बनाउँछ? बनाउँदैन। प्रचण्डले बनाउँछ? बनाउँदैन। रबि लामिछानेले बनाउँछ देश? बनाउँदैन। बालेन शाहले बनाउँछ देश? बनाउँदैन। ऐना हेर्दा जो देखिन्छ त्यसैले बनाउँछ देश, होइन? आज तपाईँहरू घर फर्केर जानु, ऐना हेर्नु, त्यहाँ देख्दा कसलाई देख्नुहुन्छ? त्यही मान्छे हो है देश बनाउने। र अरूको चाहिँ भर परिरहेर हामी पछि पर्यौँ, होइन? त्यसले गर्दाखेरि त्यो विश्वासका साथ ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने, अरूको आशा हेर्दै नहेर्नु, तपाईँ नै हो त्यो देश बनाउने। त्यसले गर्दाखेरि त्यो जोसका साथ, त्यो होसका साथ, त्यो तपाईँको छैन प्रेरणाका साथ हामी अब अगाडि बढ्छौँ, श्रम गर्छौँ, देशका लागि गर्छौँ, होइन? पेटका लागि त कति बाँच्ने, देशका लागि पनि त्यही गरौँ न भन्ने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी बिस्तारै अगाडि लाग्छौँ र अगुवा श्रमदाताहरू होइन लाई म भन्न चाहन्छु, अगुवाई गर्नुहोला। अब एकछिन यो चाहिँ सबै मान्छेले एकछिन है, सबै मान्छेले बिरुवा चाहिँ बोकेर लगेको हुनुपर्छ ल। सबै मान्छेले प्लास्टिकमा दिनेशजी, सबैले प्लास्टिक दिनु होला, औजार लगेको हुनुपर्छ सबैजना है।
दर्शकवृन्द, यति बेला मेयर साहबले चाहिँ ब्रिफिङ गरिसक्नु भएको छ सबैजनालाई र तपाईँहरूलाई कस्तो लाग्यो पक्कै पनि उहाँको भनाइ, उहाँका विचारहरू तपाईँहरूलाई मन पऱ्यो नै होला।
5-10वटा 5-10वटा बिरुवा लैजाउँ।
यति बेला
पर खन्डाभित्र भएको कुराहरू छ। अनि विष्णु दिदी, अम्बिका खड्का र देशमाया तिनजनाले मलाई उ त्यहाँ पर एकछिन भेट्नु है। विष्णु दिदी, अम्बिका खड्का र देशमाया तिनजनाले एकछिन मलाई त्यहाँ पर भेट्नु।
दर्शक यति बेला अत्यन्तै ठुलो जनसहभागिता रहेको छ।
दिनेशजी,
यहाँबाट यति बेला विद्यार्थी भाइ बहिनीहरू वृक्षारोपण स्थलतर्फ चाहिँ गइराख्नु भएको। दुईपट्टि स्कुलका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरू। ल है, ल है, ल है।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।